हाम्रोतिर चाहिँ साउने निगुरो एकदम जाँदैछु म र भेना छ। साउने निगुरो तपाईँहरूलाई कतिलाई थाहा छ साथीहरू, निगुरो टिप्ने ठाउँमा आएको थियो। त्यसरी साथीहरू यो सबै घारी घारीबाट आयो साथीहरू। एक दुईवटा निगुरो भेट्यो, तिनवटा। यहाँ पनि छ, यस्तो हुन्छ निगुरो। तर लास्टै घारी छ है साथीहरू, लास्टै घारी टिप्नु चाहिँ यताबाट लाग्यो। भेनाले त्यति भेटिसक्नु भएको छ है साथीहरू। निगुरो साथीहरू, निगुरो चाहिँ साथीहरू जुक्का घारीमा कुकुर पौडी खेल्दैछ साथीहरू पानी। फाइनली साथीहरू एक छाक निगुरो चाहिँ हामीले भेटिसक्नु सक्नुहुन्छ।
के भन्छ है लम्बुले भाषामा चाहिँ कुतुर्के, कुतुर्के
हजुर कुतुर्के, ए कुतुर्के, हाम्रो भेनाहरूको भाषामा चाहिँ यसलाई कुतुर्के भन्दो रहेछ है।
लम्बुले भाषामा चाहिँ कुतुर्के भनिन्छ।
भेनाहरू चाहिँ अम्बुलेर आयो। यस्तो छ है साथीहरू निगुरो खोजाइ चाहिँ। ल है साथीहरू, आज बिहानको हाम्रो कमाइ चाहिँ यति। साला भेनाले टक्क निगुरो खोज्नु गएको, पहिला जस्तो प्रशस्तै चाहिँ नपाउने रहेछ, पानीले भिज्दैन भेना। साथीहरू यहाँ गङ्गटा भेटियो, गङ्गटा खै त खै त
यो कान्छा मामा भेटिएको।
साथीहरू, गङ्गटा यो चाहिँ खानु पनि मिल्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यसको अन्डा चाहिँ यहाँनिर हुन्छ है। भेना चाहिँ केलाउँदै हुनुहुन्छ टक्क पारेर, देख्न सक्नुहुन्छ यसरी केलाउनु पर्ने हुन्छ यहाँतिर। लो है साथीहरू, हाम्रो चाहिँ निगुरो पनि पाएको अनि दाल पनि खाना अलिकति गिलो भए जस्तो छ। सो निगुरो चाहिँ यस्तो छ साथीहरू है, चट्ट पारेर।
खतरा छ।
अब भेनाले चाहिँ स्वाद चाखिहाल्नुहुन्छ। रैनी हो रैनी, जाँड त होइन। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. आप सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको ब्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु। जस्ट आज चाहिँ हामी निगुरो टिप्नु जाँदैछौँ साथीहरू, साउने निगुरो। हाम्रोतिर चाहिँ साउने निगुरो एकदम प्रशस्तै पाउने भएकोले हामी चाहिँ निगुरो टिप्नु जाँदैछौँ, म र भेना। भेना चाहिँ त्यतै हुनुहुन्छ, कता हुनुहुन्छ। अब भेना र म चाहिँ जाने हो। एक भारी चारो पनि सुँगुरलाई ल्याउनु पर्ने हुन्छ, त्यही हो। अब निगुरो टिप्नु जाने हो। तपाईँहरूलाई जस्ट हामीले चाहिँ आज निगुरो देखाउने छौँ कस्तो हुन्छ साउने निगुरो। तपाईँहरूलाई कतिलाई थाहा पनि हुनसक्छ र कतिलाई थाहा नहुनु पनि सक्छ। अनि निगुरो चाहिँ एकदम औषधिको लागि पनि दामी हुन्छ साथीहरू। औषधि चाहिँ भिटामिन पनि हुन्छ। त्यही भएर चाहिँ हामी आज हाम्रो भेना चाहिँ अब काठमाडौँबाट 3-4 वर्षपछि यहाँ आउनु भएको, त्यही भएर यस्तो भेनालाई निगुरोको स्वाद चखाइदिउँ र उता काठमाडौँतिर पनि सप्लाई गरिदिउँ भनेर चाहिँ निगुरो टिप्नु जाँदैछौँ। हेरौँ, साउने निगुरो प्रशस्तै पाउँथ्यो पोहोरदेखि चाहिँ, यसपालि चाहिँ हामी खोज्नु गएको छैन, कति चाहिँ पाउँछ अहिले थाहा पाइहालिन्छ, तपाईँहरूलाई देखाइहालिन्छ, हेर्नु होला। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको भ्यूको कुरा गर्नुपर्दा यस्तो छ साथीहरू, यहाँ पहाडी झर्ना पनि खतरा छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ झर्ना। मौसमहरू यस्तै छ साथीहरू, आकाशहरू पनि धुम्म धुम्म कतै छ्याङ्ग परेर उघ्रिरहेको अवस्था छ साथीहरू। सो अब हामी चाहिँ जान्छौँ टक्कसँगले। अनि त्यही हो। अनि यहाँनिर धारामा चाहिँ नाना ए भाउजू बहिनी माइला दाइ छ। अब हामी चाहिँ निगुरो टिप्ने जान्छौँ। भेना चाहिँ पर आउँदै हुनुहुन्छ। अब त्यही हो, डोका पनि ठिक पार्नु पर्यो झ्याप्पसँगले। अब निगुरो टिप्ने, एक भारी चारो पनि ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ। पन्जा पनि लगिराखौँ।
कति चाहिँ कहाँ छ?
हामी चाहिँ अब जानु लागेको, भेना पनि त्यहाँ तयार हुँदै हुनुहुन्छ। टक्कसँगले डोका बोकेर चाहिँ लाग्नुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो, डोका पनि लिएर जानुपर्ने हुन्छ, हल्का एक भारी चारो पनि ल्याउनु पर्ने हुन्छ सुँगुरलाई। निगुरो पनि टिप्ने, चारो पनि टिप्ने, जुका पनि हल्का पाउँछ त्यो पल्लो भेगतिर चाहिँ अलिअलि। सो जुकाले कतिको आज साह्रो पार्छ हेरौँ। आज चाहिँ फ्यामिली सबैजना हुनुहुन्छ, परिवारै। अनि यता मेरो बहिनी धारामा, दाइ यता हुनुहुन्छ, भाउजू त्यहाँनिर, आमा छोरी। आमा ए आमा के छ हौ?
राम्रो छ नि, सुर्ती भएछ।
जहिले पनि सुर्ती खाँदै बस्नुहुन्छ हौ आमा चाहिँ, देखाउँ
नातिनी खेलाउनु पर्नेछ, नातिनी माया लाग्छ नखेलाउँ भने पनि।
लागिहाल्छ नि। यता भाउजू हुनुहुन्छ, नानी पनि हुनुहुन्छ साथैमा। अनि भाइ पनि यहाँ बसिराख्नु भएको छ भान्जीसँग। त्यो साथीहरू अब चाहिँ हामी लाग्नु लाग्यो। अनि आकाशतिर पनि छ्याङ्ग भइरहेको छ, कतै यस्तो छ, कतै चाहिँ बादल लागेर चाहिँ कतै।
त छुनु हुँदैन है। होइन, यो त बनाइन।
ल भेना अब जाम होइन त? भेना चाहिँ यहाँ हुनुहुन्छ। अब हामी साला भेना चाहिँ टक्कसँगले निगुरो टिप्न जङ्गलतिर लाग्यो। ल हिँड्नु भेना, अगाडि हिँड्नु न।
पछि कतिवटा बोक्नु?
एउटा भएछ।
मलाई म पनि निगुरो त पाइयो भने त एकछिनमै।
तपाईँ निगुरो टिप्नु होइन, नि कचे एउटै मात्रै। हजुर ल त साथीहरू,
तपाईँ पनि डोको लगाएर जानु, झारो त आउँछ।
ल हुन्छ हुन्छ हुन्छ, एउटा भए पुगिहाल्छ नि।
निगुरो चाहिँ।
ल त हामी लाग्यो अब जङ्गलतिर। यहाँ भनेको के यहाँ। ल अब हामी त तिनजना पो भयो त कुकुरले। यो साथीहरू यो कुकुर चाहिँ हामी जता गए पनि पछ्याउँछ, एकदम चङ्ख छ यो चाहिँ। बाँदरहरू खेद्नुलाई सिपालु छ। यसले चाहिँ झ्याप्पसँगले बाँदरहरूले मकैहरू भाँच्नु दिँदैन, यसले गर्दा चङ्ख छ साथीहरू। हाम्रो टमी चाहिँ वहाँनिर हाम्रो शक्ति दाईको बाबा आउनुभएछ है साथीहरू। हामी चाहिँ त्यो लाग्यो, तपाईँहरूलाई म बाटोतिर हल्का देखाउँदै जान्छु, निगुरोहरू गएर टिपेको पनि देखाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। त्यही हो साथीहरू, अहिले चाहिँ हामी यतापट्टि यो डाँडामा आइरहेको छौँ। अनि यहाँबाट चाहिँ टक्क हाम्रो गाउँ चाहिँ हल्का देखिने रहेछ। यो पारिपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ हो, ककले भिर भन्छ है साथीहरू यो ठाउँलाई चाहिँ। अनि यहाँ यसो एकछिन रमित हेऱ्यो, अब हामी फेरि लाग्छौँ। भेना हुनुहुन्छ यहाँनिर टक्क। अब हामी चाहिँ लाग्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। निगुरो चाहिँ तपाईँहरूलाई आज देखाउने नै हो, एक दुईवटा भए पनि। तर हाम्रोतिर प्रशस्तै पाउँथ्यो निगुरो चाहिँ, यसपालि चाहिँ खोज्नु खासै गइएको थिएन, त्यही भएर आज चाहिँ यसो भेनासँग जाँदैछौँ, हेरौँ कतिको पाउँछ, पाउनु चाहिँ पर्ने नै हो। यसो हेर्दै गर्नुहोला। फाइनली साथीहरू हामी चाहिँ यहाँ निगुरो खोज्नुमा आइसक्यौँ। यहाँनिर चाहिँ कुलो भत्केको रहेछ, कुलो भत्केर साथीहरू यस्तो भएको रहेछ, देख्न सक्नुहुन्छ। यो कुलो बनाउन अब कति लाग्ने हो थाहा छैन। हजुर भेना, कुलो त गर्ने गोरु झरेछ रहेछ। अब डोका चाहिँ यतै राख्छु साथीहरू, निगुरोहरू यतै खोज्छौँ हामी, निगुरोहरू छ कि छैन, यही झारीतिर पाउने हो। बाटो लास्टै खराब भएको रहेछ। अब चाहिँ हामी एकछिन निगुरो खोज्नु लाग्छौँ है साथीहरू, झ्याप्प पारेर चाहिँ मुनितिर खोज्ने हो। हामी चाहिँ साथीहरू निगुरो टिप्ने ठाउँमा आएको थियौँ, घारी नै घारी भएको रहेछ, निगुरो पनि खासै छैन जस्तो लाग्यो। सो यस्तो घारी रहेछ कि साथीहरू, यो सबै घारी घारीबाट आएको। पहिले चाहिँ यहाँ बाटो थियो, अनि यहाँ पर चाहिँ कुलो पनि खतरा लडेको रहेछ, तर कसैलाई थाहा छैन त्यो कुलो लडेको चाहिँ। बर्लाम गुरुमै लडेर झरेको छ साथीहरू। अब चाहिँ मान्छेहरूले रोपाइँ गर्नु पनि पानी चाहिँ लग्न गाह्रो गाह्रै पर्छ, बनाउनु पर्छ साथीहरू। त्यही हो। अनि यता ओखरको बोट पनि रहेछ साथीहरू, यहाँनिर चाहिँ ओखरको बोट पनि छ। अनि भेना यहीँ बसिराख्नु भएको छ। सिस्नुले पो भेना, सिस्नुले चिलेर पो लास्टै बनायो साथीहरू। यो भाङ्रे सिस्नु भन्छ साथीहरू, लास्टै यत्तिकै रहेछ बाटैभरि, त्यो सिस्नुले चिलेर खत्तम पार्यो। गाह्रो छ, निगुरो पो छैन जस्तो लाग्यो। पहिला चाहिँ पुरा सस्तै पाउँथ्यो, अहिले त बोटहरू नै देखिएन आज त। त्यही पनि यहाँ परतिरतिर हामी खोज्नु जान्छौँ, छ भने तपाईँहरूलाई देखाइहाल्छौँ। सिस्नु जुकाहरू पनि हल्का पाउँदो रहेछ है साथीहरू। यहाँनिर चाहिँ एउटा खोला छ साथीहरू, अनि यता झर्नाहरू पनि छ, अनि यस्तो डाँडाहरू। अनि हाम्रो गाउँको मेन रोड चाहिँ यहाँ पारिपट्टि देख्दै हुनुहुन्छ, दिक्तेल बजार उता थियो, त्यो कुहिरो लागेको भेगमा दिक्तेल बजार चाहिँ यतापट्टि डोल्पा। सो गाह्रो छ। ए साथीहरू, एक दुईवटा निगुरो भेट्यो, तिनवटा। यहाँ पनि छ, यस्तो हुन्छ निगुरो। यो निगुरो चाहिँ राम्रो राम्रो चाहिँ खासै भेटेको छैन, अलिक खतरा खतरा पनि हुन्छ साथीहरू। झ्याप्प भेना चाहिँ यहाँ टिप्दै हुनुहुन्छ भेना, जे होस् एक छाक चाहिँ भेटिन्छ के र।
भेट्यो भने पनि हामीलाई हुन्छ।
हजुर औषधि हो नि त साथीहरू, अलिकति खानुपर्छ चुप्प।
सहरबाट यहाँ आएपछि
उही त्यता रहेछ भेना अलिअलि उपरतिर, हजुर त्यहाँ परतिर अलिअलि रहेछ है साथीहरू। तर लास्टै घारी छ है साथीहरू, लास्टै घारी।
यस्तो घारीबाट जानुपर्ने हुन्छ। ऊ परतिर रहेछ अलिअलि भेना घारीतिर। झ्याप्प पारेर अब निगुरो टिप्नु चाहिँ यताबाट लागेँ।
यहाँ
भेनाले त्यति भेटिसक्नु भएको छ है साथीहरू निगुरो चाहिँ।
यतिको चाहिँ अनि हामीले
हजुर अब म पनि टिप्छु साथीहरू, यहाँनिर हल्का देखिसकेँ मैले निगुरो चाहिँ। झ्याप्प कुलै कुलो जाँदैछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। तर हुर्किसकेछ है साथीहरू, हुर्किसकेछ यो निगुरो है। निगुरो साथीहरू, निगुरो निगुरो यहाँ पनि देख्छ निगुरो चाहिँ साथीहरू। जुत्ता गाडीमा आइयो कि निगुरो टिप्न हामी चाहिँ। अनि यो पनि निगुरो है साथीहरू। यति भेट्यो साथीहरू निगुरो चाहिँ पटक पटक भाँच्दै हिँड्ने हो। भेना त्यहाँ हुनुहुन्छ, भेनाले पनि एक भारी बनाइसक्नुभयो, मैले यति खोजिसकेँ। अब झ्याप्पसँगले अलिअलि भेटिन्छ सकेर घारी घारी छ साथीहरू। निगुरो टिप्न आएको आज। अर्गानिक साथीहरू, अर्गानिक निगुरो यो चाहिँ। झर्ना चाहिँ लास्टै खतरा भएको रहेछ है साथीहरू। यहाँ चाहिँ हाम्रोतिरको थुनुवा थुनुवा भन्छ साथीहरू यो खोलालाई चाहिँ। थुनुवा झर्ना चाहिँ यहाँ रहेछ। भेनाले निगुरो अर्को पनि भेट्नुभयो। बर्खाको बेलामा त्यस्तो लास्टै गाह्रो चाहिँ हुँदैन है साथीहरू हाम्रोतिर चाहिँ। एकदम यो खोलै खोला जाँदैछौँ हामी चाहिँ। कुकुर पौडी खेल्दैछ साथीहरू पानीमा। खतरा छ साथीहरू। अब हामी एकछिन निगुरो नै खोज्छौँ। फाइनली साथीहरू एक छाक निगुरो चाहिँ हामीले भेटिसक्यौँ है, देख्न सक्नुहुन्छ।
के भन्छ है लम्बुले भाषामा चाहिँ कुतुर्के, कुतुर्के,
हजुर कुतुर्के, ए कुतुर्के, हाम्रो भेनाहरूको भाषामा चाहिँ यसलाई कुतुर्के भन्दो रहेछ है साथीहरू।
लम्बुले भाषामा चाहिँ कुतुर्के भनिन्छ।
हामी चाहिँ यो नेपालीको भाषामा चाहिँ निगुरो भन्छौँ। अनि हाम्रो भाषामा चाहिँ के भन्छ ख्यापेर मलाई चाहिँ भेनाहरू चाहिँ अम्बुलेर आयो, त्यही भएर कुतुर्के भन्नुहुँदो रहेछ हाम्रो भेनाहरूले चाहिँ। अब हामी लाग्छौँ एक भारी चारो काटेर फेरि परतिर खोज्नुपर्ने हुन्छ। एक भारी नै लिएर जाने हो आज चाहिँ। भेनालाई एक भारी चाहिँ काठमाडौँ पठाइदिउँ भनेको त सिस्नुले मारो झन्डैले। बाटो पनि यस्तो छ साथीहरू, गाह्रो छ।
यहाँ दुईवटा छ हौ
त्यो होइन भेना, हजुर त्यो सकिन्छ भेना।
होइन, यताबाट जान सकिन्छ।
त्यो साथीहरू हामी चाहिँ अब अर्को ठाउँ खोज्नेछौँ। अब एक भारी चारो काट्नुपर्ने हुन्छ। यहाँ पर अर्को ठाउँ प्रशस्तै पाउँछ निगुरो, त्यता गएर खोज्ने हो। यहाँ यस्तो छ है साथीहरू, निगुरो खोजाइ चाहिँ साह्रो गाह्रो छ, औषधि खानु पनि गाह्रो छ। निगुरोहरू सिस्नोहरू है साथीहरू, भाङ्रे सिस्नोहरू पनि टन्नै पाउँछ।
यहाँ चाहिँ
यहाँ त ढाड छ भेना, उँधो नि झर्नु सकिन्छ यहाँबाट, यहाँबाट उँधोपट्टि निस्किनु सकिन्छ।
उता
हजुर गुफा यहाँ पनि रहेछ भेना निगुरो।
भाङ्गेले हो,
हजुर यो पनि हो भेना।
यो झन् खतरा भेटियो त।
हजुर टट्ट अब यहाँ तलसम्म जान्छु साथीहरू, त्यहाँबाट यस्तो घुमेर निस्किने हामी चाहिँ।
यहाँ हेर्नु गट्टा पनि रहेछ, यो चाहिँ छोडिदिउँ है, यो गट्टा रहेछ।
हजुर ए छोडिदिउँ भेना चाहिँ। साथीहरू हामी चाहिँ चारो पनि काट्दैछौँ है। यहाँ चाहिँ असारे रहेछ है साथीहरू, यस्तो खतरा रातै। यो चाहिँ मान्छेहरूले खान्छ पनि। यो चाहिँ एकदम ठ्याकठ्याके भन्छु, ठ्याकठ्याकेमा लाएर पड्काउने असारे हो साथीहरू, देख्न सक्नुहुन्छ। झ्याप भेना त्यहाँनिर निगुरो खोज्दै हुनुहुन्छ। हाम्रो चाहिँ निगुरो एक काँध भइसक्यो, अब पर्तिर अझै खोज्दै जान्छु। सुँगुरलाई चारो पनि काट्दैछु, आधी भारी भइसक्यो।
झ्याप्प भेना त्यहाँ हुनुहुन्छ सिस्नोहरू गाइज। चिप्ले किरा है साथीहरू, यो चाहिँ चिप्ले किरा भन्छु, औषधि हुन्छ नि साथीहरू यो त। यसको बच्चा चाहिँ मर्केको बेला खाँदा हुन्छ। बगायो ए गयो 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 साथीहरू गयो। यसको चाहिँ र्यालै र्याल हुन्छ साथीहरू चिप्ले किराको चाहिँ। यो चाहिँ एकदम मर्केको बेला लडेको बेला खानु औषधि खतरा हुन्छ यो चाहिँ। यसको बच्चाहरू खाँदा हुन्छ, माउ खाँदा पनि हुन्छ, तर माउ चाहिँ खान सकिँदैन, बच्चा चाहिँ खायो भने हुन्छ। चिप्ले किरा है साथीहरू, औषधि एकदम खतरा औषधि हो चिप्ले किरा चाहिँ। ल है साथीहरू, आज बिहानको हाम्रो कमाइ चाहिँ यति। साला भेनाले टक्क निगुरो खोज्नु गएको, पहिला जस्तो प्रशस्तै चाहिँ नपाउने रहेछ। यसपालि जति भए पनि एक छाक चाहिँ ल्याइयो। एकदम हाम्रो भेनाको चाहिँ फेभरेट तरकारी यो चाहिँ होइन के रे भेना, के हो
तरकारी होइन भरे फाल्नु।
हुन्छ त राखिराख्नु। निगुरो चाहिँ यस्तो हुन्छ साथीहरू, यो चाहिँ एकदम औषधि पनि हुन्छ। बिहानभरि भन्दा पनि एक घन्टा जस्तो जुक्का घारीमा झ्यास घारीमा खोजियो यति, चारो पनि एक भारी ल्याइयो। अनि साथीहरू त्यस्तै हो, अहिले बिहानभरिको यति हामीले तरकारी ल्याइयो। अनि यहाँनिर चाहिँ साथीहरू यत्रो भिड छ है, चुरुम्बे भिर भन्छु यो ठाउँमा चाहिँ, गौँथलीहरूको चुरुम्बे भन्छु, भिर गौँथली। गुँडहरू चाहिँ टन्नै छ साथीहरू, हजारौँ गुँडहरू छ यहाँनिर चाहिँ, पहिलादेखि नै बस्दै आएको। तपाईँहरूलाई अस्ति नै भिडियो पनि मैले देखाएको थिएँ। हजुर हजुर, यहाँ त भेना टन्नै पो त, हजारवटा जति चाहिँ गुँड छ भेना यो ठाउँमा।
गुड छ
हजुर भेना गुँडै हो यो सबै, त्यो पोका देखिएको जति गुँड
के कुलो बनाएर बसेको
होइन भेना, माटोको यस्तो माटोको यत्रो यत्रो गुँड बनाउँछ अनि बस्छ, बच्चाहरू त्यति नै पार्छ भेना यहाँनिर चाहिँ।
ए
हजुर
पानीले भिज्दैन त्यसो गुड
पानीले भिज्दैन भेना।
बरालो
हजुर गौँथली चाहिँ टन्नै छ भेना यहाँनिर। राम्रो साथीहरू, यहाँ गङ्गटा भेटियो, गङ्गटा खै त खै त
त्यो त मिठो पनि हुन्छ।
यो कान्छा मामा भेटिएको नि गङ्गटा।
गङ्गटा है साथीहरू, गङ्गटा यस्तै साइड साइडमा हिँड्छ यो चाहिँ। यो भिडियो गर्दा भाइ
अबुई हेर न उति अबुई
गयो।
राम्रै देखिन्छ यता राम्रै देखियो, राम्रै देखियो
भुटेर हौ।
भुटेर
साथीहरू। गङ्गटा यो चाहिँ खानु पनि मिल्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यसको अन्डा चाहिँ यहाँनिर हुन्छ है, यो अन्डा हो साथीहरू सबै। बच्चा पार्नु पार्नु लागेको छ, अलिकति बच्चा पार्नु पार्नु लागेको रहेछ।
ए आऊ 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 आऊ।
यसको हातले चेप्यो भने चाहिँ लास्टै मासुको चोप्टै निकाल्छ साथीहरू, यस्तो हुन्छ यो गङ्गटा।
के हो रोएको यो? पहिला आमाले त्यतिकै रोएको रोएको रोएकै।
लकुम
छिची छिची।
लकुम।
कोही यहाँ निगुरोको डाक्रा नै ऊ खाइसक्नु आँट्यो।
अब खायो।
निगुरो डाक्रा नै।
गए।
फाइनली साथीहरू हामी चाहिँ घर पनि आइयो। घर आएर चाहिँ गङ्गटा यसो हेऱ्यो, अनि त्यसपछि हामी चाहिँ साला भेना चाहिँ मिलेर यहाँनिर निगुरो केलाउँदैछौँ साथीहरू। आजको हाम्रो खाजा र सब्जी चाहिँ यति छ। भेना चाहिँ केलाउँदै हुनुहुन्छ टक्क पारेर, देख्न सक्नुहुन्छ यसरी केलाउनु पर्ने हुन्छ। यहाँ यति रहेको छ। यसको आज चट्ट पारेर होइन भेना सब्जी आज निगुरो खाने प्लान सक्सेस बनाइयो साथीहरू। खासै धेर चाहिँ पाइएन साउने निगुरो,
जति पाइएको छ पुग्दो छ,
हजुर जति पाइयो पुग्दछ। यति भए टक्क अलिअलि अचार भए पनि हुन्छ, देख्न सक्नुहुन्छ। लो है साथीहरू, हाम्रो चाहिँ निगुरो पनि पाएको अनि दाल पनि खाना अलिकति गिलो भए जस्तो छ। सो निगुरो चाहिँ यस्तो छ साथीहरू है, चट्ट पारेर।
खतरा छ
अब भेनाले चाहिँ स्वाद चाखिहाल्नुहुन्छ। एक स्वाद चाहिँ भेनाबाटै उद्घाटन आज, साथमा अकबरे डल्ले। कतिको टेस्टी भयो त,
एकदम, मासुभन्दा टेस्टी छ।
मासुभन्दा टेस्टी। पहिल्यै यहाँनिर साइडमा निगुरो, यता दाल एकै ठाउँ लगाएर चट्ट पारेर अब हामी चाहिँ खाना खान्छौँ है त साथीहरू। रैनी हो रैनी, जाँड त होइन।
हजुर।
कस्तो छ जाँड?
कम्ती मिठो छैन मलाई चाहिँ।
के जाँड हो यो?
भाती जाँड
भाती जाँड है साथीहरू, यस्तो चप्प।
मादले।
फेरि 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 मलाई पो सर्कायो। आमा चाहिँ जाँड खानु हुँदैछ साथीहरू।
नानीहरूले
बिहानभरि निगुरो टिप्नु गइयो, त्यति ल्याइयो निगुरो, अनि चारो पनि ल्याइयो टक्कसँगले, त्यही हो। अनि आजको भिडियो चाहिँ अनि तपाईँहरूलाई गङ्गटा पनि देखाइयो। गङ्गटा चाहिँ मान्छेहरूले खान्छ साथीहरू, हामी चाहिँ खाँदिनौँ त्यो। अनि गङ्गटा चाहिँ त्यो केही फलफुलमा लाएर यस्तो उत्ताने पारेर आगो फुकेर यस्तो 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 गर भने चाहिँ केही फल्छ अरे।
काँक्रा फल्छ, धेरै बोडा फल्छ, भटमास फल्छ, क्यातीहरू फल्छ, स्याउहरू फल्छ। त्यो खायो भने पनि अनि त्यहाँदेखि आगो पोलेर स्याउ स्याउ गर्दाखेरि त्यो धेरै फलोस् भनेर लाउनु पर्ने धुवा चाहिँ गङ्गटा चाहिँ हो।
गङ्गटा चाहिँ त्यस्तो हुन्छ है साथीहरू। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि अर्को भिडियोमा भेट्नेछु। यो भिडियोलाई चाहिँ बाई बाई भन्दै अर्को भिडियोमा भेट्छु है त साथीहरू।
यति।